हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले चिकन किमा नुडल्सको रेसिपी लिएर आएको छु। यसलाई बनाउन एकदमै सजिलो हुन्छ। घरमै हामीले एकदमै टेस्टी यो नुडल्स बनाएर खान सक्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला। मन परे एक लाइक पनि अवश्य गरिदिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। ल अब हामी सुरुमा चिल्ली ओइल बनाउन सुरु गरौँ। यसको लागि मैले यो डाडु बसाइसकेको छु। यसमा हामीले तेल राख्नुपर्ने हुन्छ। तेल चाहिँ हामीलाई आवश्यकता अनुसार कति बनाउनु मन लाग्छ त्यही अनुसारले राख्दा हुन्छ साथीहरू। यहाँ मैले आवश्यकताभन्दा अलिकति बढी बनाउँदैछु। यो तेल अलिकति तातिन थालेपछि अब यहाँ म राख्दैछु दालचिनीको टुक्रा, 4-5 दाना ल्वाङ, स्टार अनिस 1 पिस, त्यसै गरेर अदुवा स्लाइस कट गरेको दुईटा अनि यो 3-4 वटा कली लसुनलाई पनि लामो लामो कट गरेर मैले यहाँ राखिसकेँ। साथै खस्रो गरेर पिसेको टिमुर हाफ टी स्पुन। यति राखिसकेपछि हामीले यसलाई लो फ्लेममा एकछिनसम्म फ्राई गर्नुपर्छ। यसलाई डढ्न भने दिनु हुँदैन। यतिको भएपछि म ग्यासको फ्लेम अफ गरेर यसलाई म एकछिन साइडमा राख्छु। त्यतिन्जेल म यहाँ एउटा कचौरा लिएर यसमा म चिली फ्लेक्स राख्दैछु। चिली फ्लेक्स चाहिँ मैले कम पिरोवाला खोर्सानी लिएर यसलाई मैले खस्रो गरी पिसेर बनाएको। यो म 2 चम्चा राख्दैछु सानो चम्चाको। त्यसै गरेर लसुनको पेस्ट 1 टिस्पुन राख्दैछु मैले, अनि red chilli powder half teaspoon, अनि यो चाहिँ हो अजिनामोटो। यसले एकदमै टेस्टी बनाउँछ साथीहरू। अब यसमा हामीले यो तातो तेल राख्नुपर्छ। हामीले यो तेल राख्दाखेरि तेल तेल छानेर राख्नुपर्छ। यसरी एकछिन हामीले सेलाएर तेल राख्नाले चिली फ्लेक्स डढ्दैन साथीहरू। यसरी सबै तेलहरू राखिसकेपछि बाँकी रहेको मसलालाई चाहिँ हामीले राम्ररी सेलाउन दिनुपर्छ। यो सबै मैले तेल राखिसकेँ। ल हेर्नुहोस् त, अब यो मसलालाई चाहिँ मजाले सेलाउन दिनुपर्छ। अब हेर्नुहोस् त, यो मसलाहरू सबै मिक्स गर्नुपर्छ। चिली ओइल बनाउँदाखेरि हामीले सुक्खा खोर्सानी पिरो र कम पिरोवाला लिन सक्छौँ साथीहरू। मिक्स गरेर बनाउँदाखेरि ठिक्कको पिरो हुन्छ। यहाँ चाहिँ मैले कम पिरोवाला मात्रै लिएको छु। अब यो मसला मजाले सेलाइसकेको छ। यसलाई चाहिँ म कुटेर यही चिल्ली ओइलमा मिक्स गर्नेछु। यसरी बनाएको चिल्ली ओइल एकदमै टेस्टी हुन्छ साथीहरू। यसलाई हामीले नुडल्सको कुनै पनि परिकारसँग, थुक्पासँग, चाउमिनसँग अथवा खानासँग पनि खान सक्छौँ साथीहरू। ल यसरी अब मैले यसलाई कुटिसकेँ। यो एकदमै राम्रोसँग फ्राई भएको छ। यसको बास्ना एकदमै मिठो आइरहेको छ। यसलाई पनि म यो चिल्ली ओइलमा मिसाउँदैछु। हेर्नुहोस् त, अब यसरी यसलाई पनि मिक्स गरिदिनुपर्छ राम्ररी। एकदमै टेस्टी हुन्छ साथीहरू। यसलाई हामीले फाल्नु हुँदैन। अब चाहिँ यसमा हामीले लास्ट इन्ग्रिडियन्ट्स यो सोया सस राख्नुपर्छ साथीहरू। सोया सस चाहिँ हामीले ठुलो चम्चाको 2 चम्चा राख्दैछौँ यसरी। अब यो सोया सस राखिसकेपछि अब अन्तिममा यसलाई मजाले यसरी मिक्स गरिदिनुपर्छ। अब चाहिँ ल हेर्नुहोस् त, यो हाम्रो चिल्ली ओइल एकदमै मिठो, एकदमै बास्नादार बनेर तयार भइसकेको छ। यसरी बनाएर हामीले सिसाको बोतलमा भरेर धेरै दिनसम्म राखेर पनि खान सक्छौँ साथीहरू। अब यता नुडल्सको लागि मैले पानी बोइल गरिसकेको छु। यसमा म नुडल्स राख्दैछु। यसलाई चाहिँ हामीले भाँचेर राख्नु हुँदैन, यसरी बिस्तारै पानीमा छोडिदिनुपर्छ अनि आफै बिस्तारै पानीमा पस्छ। यसरी उम्लेको पानीमा नुडल्स राखिसकेपछि नुडल्स अनुसार यसलाई पाक्ने समय लाग्छ साथीहरू। कोही नुडल्स 5 मिनटमा पाक्छ भने कसैलाई 10-12 मिनटसम्म पनि लाग्न सक्छ। अब यसलाई हामीले मिडियम फ्लेममा यसरी नै बिस्तारै बिस्तारै पकाउनुपर्छ। यसमा हामीले सुरुमै पानी बसाएपछि पनि तेल राख्न सक्छौँ, तेल र नुन अथवा यतिखेर पनि राख्न सक्छौँ। म चाहिँ अब यहाँ 2 चम्चा जति यहाँ कुकिङ ओइल राख्दैछु, साथै हाफ टिस्पुन नुन पनि राख्दैछु। यसरी तेल राखेर पकाउनाले नुडल्स एकअर्कामा टाँसिँदैन साथीहरू। यो नुडल्स पाक्दै गर्दाखेरि हामीलाई पाकचोय पनि तयार गर्नुपर्ने हुन्छ। पाकचोय चाहिँ हाम्रो यो किमा नुडल्समा एकदमै आवश्यक हुन्छ साथीहरू। यहाँ मैले सानो खाले पाक्चोय लिएको छु। यसलाई मैले मजाले धोएर हेर्नुहोस् त, यसको फेदतिरको यतातिरको भागहरू सबै काटेर फालिसकेको छु। अब यो डन्ठातिरको भाग चाहिँ अलिकति मोटो हुनाले गर्दा यसलाई पाक्न टाइम लाग्छ, त्यसैले यसलाई म सुरुमा किच्याएर अलिकति सानो सानो बनाउँछु। यसरी हेर्नुहोस् त, यसरी हामीले डन्ठातिरको भागलाई किच्याइदियौँ भने हाम्रो माथि पाततिरको र डन्ठातिरको भाग सँगै पाक्छ। ल यसरी हेर्नुहोस् त, यो मजाले अब यो किचिसकेको छ। अब यसलाई पनि म नुडल्समा नै राखेर सँगै पकाउने छु। हामीले यसलाई अलग्गै भाँडामा पनि बोइल गर्न सक्छौँ अथवा थोरै तेल राखेर पनि यसलाई हामीले पकाउन सक्छौँ। मैले चाहिँ यहाँ सजिलोको लागि एकैचोटि नुडल्समा राखेर 1 मिनट अब यसलाई पनि पकाउने छु। यसरी 1 मिनटपछि पाक्चोय अनि नुडल्स सँगै पाकिसकेको छ। यसलाई ग्यासको फ्लेम अफ गरेर निकाल्नेछु अनि यसरी तातो पानी हामीले सबै तारेर फाल्नुपर्छ। अनि यसलाई हामीले चिसो पानीले दुईचोटिसम्म राम्ररी धुनुपर्छ। यसो गर्नाले यसको कुकिङ प्रोसेस स्टप हुन्छ अनि ओभरकुक भएर जाँदैन। सबै तातो पानीहरूलाई यसरी ड्रेन आउट गरिसकेपछि मजाले चिसो पानीले यसलाई धोएर ल्याउनुपर्छ। हेर्नुहोस् त, अब यसमा हामीले 2 चम्चा जति तेल राखेर मजाले नुडल्समा मिक्स गर्नुपर्छ। यसो गर्नाले नुडल्स एकअर्कामा टाँसिँदैन। अनि यसलाई हामीले हावा लाग्ने ठाउँमा राखेर अब चाहिँ हामीले किमा बनाउनेतिर लाग्नुपर्छ। किमा बनाउनको लागि मैले यहाँ कराई बसाइसकेको छु। अब यसमा म तोरीको तेल राख्दैछु 4 टेबल स्पुन। किमा बनाउँदाखेरि तोरीको तेलमा एकदमै मिठो हुन्छ अनि अलिकति बढी पनि राख्नुपर्छ। यो चाहिँ प्याज मैले मिडियम साइजको दुईटा प्याजलाई सानो सानो गरेर चप गरेको छु। अब यसलाई राखेर हामीले गोल्डन ब्राउन भइन्जेलसम्म फ्राई गर्नुपर्छ। यो प्याजले नै हाम्रो किमालाई एकदमै टेस्टी बनाउँछ साथीहरू। त्यसैले प्याज हामीले अलिकति बढी पनि राख्नुपर्छ र भुट्दाखेरि ठिक्कको भुट्नुपर्छ, धेरै डढाएर चाहिँ भुट्नु हुँदैन। अब यसमा हामीले अदुवा लसुनको पेस्ट पनि राख्नुपर्छ। यहाँ मैले 1.5 टिस्पुन अदुवा लसुनको पेस्ट राख्दैछु। अब यसलाई पनि हामीले प्याजसँग 1 मिनटसम्म भुट्नुपर्छ। यसको काँचोपन जान्छ अनि यसबाट मिठो बास्ना आउन थाल्छ। अनि त्यसपछि हामीले यसमा अरू सामग्रीहरू एड गर्दै जानुपर्छ, जस्तो कि बेसार मैले राख्दैछु हाफ टिस्पुन अनि रेड चिली पाउडर पनि। यसलाई पनि यहाँ राम्ररी मिक्स गरिसकेपछि अब चाहिँ हामीले यहाँ टमाटर राख्नुपर्ने हुन्छ। मैले दुईवटा ठुलो साइजको टमाटरलाई सानो सानो गरेर चप गरेको छु। अब यो टमाटर पनि राखेर यसलाई मजाले मिक्स गरेर अनि पकाउनुपर्छ। छोपेर यसलाई 1 मिनटसम्म पकाएपछि टमाटर मजाले गल्छ। अब टमाटरलाई हामीले फेरि मजाले यसरी चलाएपछि अब चाहिँ हामीले यसमा किमा राख्नुपर्ने हुन्छ। यो चिकन किमा मैले घरमा आफैले बनाएको हो, आधा केजी चिकनको। किमा बनाउँदा हामीले सानो गरेर बनाउनुपर्छ। अब यो सबै किमा राखिसकेपछि यसलाई पनि राम्ररी यसमा यसरी मिक्स गर्नुपर्छ अनि भुट्दै जानुपर्छ। चिकन किमामा नुन राखिसकेपछि यसबाट पानी निस्किन्छ अनि त्यति पानी भए यो किमा मजाले पाक्नेछ। यसरी किमालाई राम्ररी चलाइसकेपछि अब यसलाई छोपेर 2 मिनटसम्म पकाउनुपर्छ। 2 मिनटपछि यसलाई फेरि एकचोटि चलाइदिनुपर्छ अनि यसमा अरू मसलाहरू पनि एड गर्नुपर्छ। यहाँ मैले धनियाँ पाउडर लिँदैछु हाफ टिस्पुन अनि जिरा पाउडर हाफ टिस्पुन अनि यो चाहिँ चिकन मसला हो, यो पनि मैले हाफ टिस्पुन राख्दैछु साथीहरू। अब यो सबैलाई यसरी राम्ररी मिक्स गर्नुपर्छ अनि स्वाद अनुसार हामीले नुन पनि राख्नुपर्छ। यसमा नुन राख्दाखेरि हामीले अरू तरकारीहरूभन्दा अलिकति बढी नुन राख्नुपर्छ, जसले गर्दाखेरि किमा नुडल्स एकदमै टेस्टी हुन्छ साथीहरू। अब यसलाई छोपेर फेरि हामीले 2 मिनटसम्म पकाउनुपर्छ। अब 2 मिनटपछि फेरि यसलाई खोलेर मजाले चलाउनुपर्छ। चिकन किमा पाक्नलाई धेरै टाइम लाग्दैन, त्यसैले यसलाई हामीले पानी राखेर पकाइराख्नु पर्दैन साथीहरू। त्यसलाई भुटी भुटी पनि हामीले राम्ररी पकाउन सक्छौँ। अब फेरि यसलाई छोपेर 2 मिनट अरू पकाउनुपर्छ। ल, 2 मिनट भइसक्यो। अब फेरि म यसलाई राम्ररी यसरी चलाउँदैछु। अब चाहिँ यो किमा मजाले पाकिसकेको छ साथीहरू। नुडल्ससँग खानको लागि यो किमालाई हामीले यस्तो सुक्खा होइन तर अलिकति गिलो गिलो टाइपको बनाउनुपर्छ। त्यसैले हामीले यसमा पानी राखेर पनि पकाउनुपर्छ। अब म यसमा आधा कप जति पानी एड गर्दैछु। अब यसलाई राम्ररी मिक्स गरेर छोपेर आधा मिनटसम्म पकाउनेछु। यसमा धेरै पानी भने एड गर्नु हुँदैन साथीहरू। अब यतिको भयो भने एकदमै ठिक्क हुन्छ। यसलाई छोपेर झन्डै 1 मिनटसम्म मैले यसलाई पकाएँ। अब चाहिँ यो रेडी भइसकेको छ। ल हेर्नुहोस् त, यसमा धेरै पानी छैन अनि धेरै सुक्खा पनि छैन। अब चाहिँ यो नुडल्ससँग खाना एकदमै तयार भइसकेको छ। यसलाई म ग्यास अफ गरेर निकाल्ने छु अनि सर्भ गरेर देखाउने छु। सुरुमा यहाँ प्लेटमा हेर्नुहोस् त, अब यो सोया सस राख्दैछु मैले 2 चम्चा, ठुलो चम्चाको 2 चम्चा सोया सस राख्ने अनि यसको माथि हामीले अघि बनाएर राखेको चिली ओइल राख्नुपर्छ। चिली ओइल चाहिँ हामीले आफूले पिरो कतिको खान सकिन्छ त्यही अनुसारले राख्नुपर्छ। अब यो माथि हामीले यसरी नुडल्स राख्नुपर्छ। अब यो नुडल्समाथि हामीले यो अहिले बनाएर राखेको किमालाई यसरी राखिदिनुपर्छ। अब यसको माथिबाट पनि हामीले थोरै चिली ओइल राखिदिनुपर्छ। यसरी चिकन किमा नुडल्स बनेर तयार भइसकेको छ। अब यसलाई हामीले खानु अगाडि यसरी मजाले पहिला मिक्स गर्नुपर्छ। यो चिली ओइल तलबाट छ, सबै यसरी हामीले माथिसम्म सबै नुडल्समा लाउनुपर्छ अनि चाहिँ हामीले खान थाल्नुपर्छ। यसरी एकदमै टेस्टी चिकन किमा नुडल्स बनेर तयार भइसकेको छ। तपाईहरुले पनि एकचोटि अवश्य बनाएर खाने ट्राई गर्नुहोला साथीहरू।
भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। साथै साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। Happy cooking.